महागुरु फल्गुनन्दको माता पिताहरू चुक्चिनाम्बाबाट जितपुरको ढोडेनी भन्ने गाउँमा बसाइसरी जानुभएको थियो। त्यहाँको आम्दानीबाट पनि राम्रो स्रोत आफ्नो परिवारले खान लाउन नपुग्ने स्थिति भएपछि अंशुवन्त ढोडेनीबाट पनि भुटानमा बसाइँ सरी जाने निर्णय गर्नुभयो। अनि भुटानको राजरूप भन्ने ठाउँमा। तर किन हो महागुरु फल्गुनन्दको दिदीहरू माता पिताहरू बसाइँ सरेर ढोडेनीबाट भुटानको राजरूपमा बसाइँ सरेर जाँदा पनि महागुरु चाहिँ जानु मान्नु भएन, जान चाहनु भएन। अनि महागुरु पनि ढोडेनीबाट पुनः जन्मभूमि चुक्चिनाम्बामा सर्नुभयो। त्यतिखेर चाहिँ आफ्नो काका लालबाज लिङदेन र काकी चाहिँ जन्मभूमि चुक्चिनाम्बामा बस्नुभएको थियो। त्यही काका काकीहरूसँग बस्न थाल्नुभयो। बस्दा हुँदै विशेष गरेर अरू कुरा सबै ठिकै थियो, महागुरु जन्मजात शाकाहारी भएको हुनाले र काका र काकीको परिवारमा चाहिँ बेला बखत मासु मांसको जाँडरक्सीको प्रयोग हुने हुनाले भात भान्सामा निकै असहज पैदा भएको स्थिति बन्यो। पश्चात अब समय बित्दै जाँदाखेरि महागुरुको उमेर पनि बढ्दै गयो। अन्तत महागुरुलाई त्यहाँबाट त्यस्तो असहज परिस्थितिमा मासु मांस जाँडरक्सीले छुन साथ बिरामी भइहाल्नुपर्ने परिस्थितिबाट, असहज भइरहने परिस्थितिबाट एउटा मुक्ति पाउनको लागि चाहिँ एक दिन आफ्नै काकीले चाहिँ साइला तिमी छुट्ट अलग्गै बस भन्ने भन्नुभएछ। त्यहाँबाट महागुरुको अंश परेको चुक्चिनाम्बा जन्मभूमि भन्दा केही तल निकै अप्ठ्यारो ठाउँ चुक्चिनाम्बा खोला टेकेर एउटा पहराले थामिएको एउटा महागुरु अंश परेको बारी छ, जसको नाम चाहिँ लेछेबुङ बारी। लेछेबुङ नेपाली भाषामा भद्रायो भद्राक्षेलाई भन्ने गरिँदो रहेछ। भद्राक्षेको बोट भएको बारी छ। त्यहाँ महागुरु एक्लै बसाइँ सर्नुभयो। त्यतिखेर आफ्नै काकीको दयाबाट एउटा कुट्टो, एउटा सिकल, चार माना पिठो, केही मकै अनि यो पुरानो माटोको एउटा भाँडा हुनु पनि त्यति नै थियो होला त्यतिखेरको, बाँड्न सकिने स्थिति नै। त्यहाँ बसाइँ जानुभयो। त्यतिखेर एउटा कुखुराको चल्ला पनि महागुरुलाई प्राप्त भएको थियो काकीबाट। बस्दै जाँदा त्यहाँ खानपिनको निकै अभाव सिर्जना हुँदै गयो महागुरुलाई। त्यसपछि महागुरु चाहिँ वन तरुलहरू, यो गिठा भ्याकुरहरू खोजी खाँदै छाक टार्दै बस्नुभयो त्यहाँ। तर जब महागुरुलाई भोक लाग्थ्यो त्यहाँबाट वन जङ्गल पस्नुहुन्थ्यो कुट्टो लिएर। त्यतिखेर चाहिँ महागुरुको दृष्टिमा एकजना लिम्बुनी जस्तो देखिने बुढी आमै दृष्टिमा देखा पर्थिन् अरे। अनि त्यो लिम्बुनी जस्तो बुढी जस्तो देखिने बोजूले आफ्नो पटुकीमा सिउरीको खुर्मीको टुप्पीले चाहिँ जहाँ जहाँ तरुलको बेलोहरू कोट्याइराख्नुहुन्थ्यो, त्यो बेलो जहाँ जहाँ कोट्याउनुहुन्थ्यो त्यही त्यही बोट चाहिँ महागुरुले खन्दै जानुहुन्थ्यो अरे कुट्टोले। त्यसो गर्दाखेरि चाहिँ प्रशस्त तरुलहरू महागुरुले प्राप्त हुन्थ्यो, त्यसैले छाक टार्नुहुन्थ्यो। समय बित्दै गयो, एउटा चल्लाबाट धेरै चल्लाहरू उत्पादन भयो, कुखुराहरू धेरै भए। अब महागुरु नखाने पनि बिक्री नहुने, गाउँमा त्यस्तो चलन भएको। अब गाउँमा सटहीसम्म चल्थ्यो, बिक्री हुँदैन थियो त्यो जमानामा। त्यस कारणले महागुरुको धेरै चल्लाहरू भयो। एक दिन चुक्चिनाम्बाकै एकजना साथीले भारतको दार्जिलिङ छेउको गुन्द्री बजारमा यस्तो भाले कुखुराहरू धेरै बिक्छ भन्ने सुनाएछ। त्यहाँबाट यो कसरी यो कुखुराहरू चाहिँ हटाउने भन्नेमा महागुरु हुँदाखेरि त्यस्तो साथीको सल्लाह पाएपछि साथीसँग महागुरु ढाकरभरि खोङ्गीभरि चल्ला कुखुराहरू हालेर भारतको दार्जिलिङतर्फ लाग्नुभयो। त्यतिखेर यो नामसालिङको उकालो, गोर्खे बजार, त्यहाँबाट माथि पशुपति अहिलेको उतापट्टिको फाटक बजार हुँदै काठमाडौँ दार्जिलिङ गुन्द्री बजार पुग्नु भएको रहेछ। नामसालिङको उकालोमा वैशाख महिनामा पानी परेको अवस्था, त्यसमा ढाकरमाथि खोङ्गीभरि कुखुरा राखेर गइरहेको महागुरु चिप्लेर कहिले चिप्लेर पल्टिँदै जाँदाखेरि कहिले कुखुराको खोङ्गली किच्याउने, कहिले त्यो खोङ्गीमाथि महागुरु पर्ने त्यस्तो स्थिति पनि परेछ। त्यतिखेर चाहिँ भारतमा अङ्ग्रेज सरकार थियो। अङ्ग्रेज सरकारले यो तिब्बतको भारत क्षेत्रमा पर्ने भूभागमा चाहिँ मोटर बाटो खुलिरहेको अवस्था रहेछ। त्यसर्थ प्रशस्त जनशक्ति नेपाल भारतबाट अङ्ग्रेज सरकारले झिकाइरहेको अवस्था, खोजिरहेको अवस्था। त्यतिखेर त्यो तिब्बतको नाथुङ धावा भन्नेमा बाटो खोलिरहेको अवस्थामा प्रशस्त पैसा प्राप्त गरेका नेपालीहरू चाहिँ दार्जिलिङ घुम पहाडमा ओहोर दोहोर गर्दो रहेछ। अनि त्यो सुकिलो लुगा प्रशस्त पैसा खेलाएको देखेपछि महागुरुसँगै जानुभएका महागुरुका साथीको मन, त्यो कुल्ली, जसलाई कुल्ली भर्ती भनिन्थ्यो, त्यो बाटो खन्नलाई जानेहरूलाई तर सुविधा के हो भन्दाखेरि दार्जिलिङबाट उहाँसम्म चाहिँ मोटरमा लान्थेछ। प्रभावित भएपछि उतै जाउँ भन्ने पुनः फेरि महागुरुको साथीले महागुरुलाई सल्लाह माग्दाखेरि अब होइन गाउँघरमा अलिक दुःख पनि, उता नयाँ नयाँ ठाउँहरू हेर्दाखेरि नयाँ नयाँ अनुभव होला भन्ने सोचेर महागुरु पनि कुल्ली भर्ती लाग्नुभयो। कुल्ली भर्ती लाग्दाखेरि को अवस्था सबै महागुरु शाकाहारी हुनुभएको हुनाले कुल्ली जीवन बिताउनु पनि साह्रै असहज बन्दै गयो। त्यसमा चाहिँ सबैभन्दा अप्ठ्यारो कुरा चाहिँ बाटो खन्ने काम जति त्यो हिउँले पुरिएको भिर पहराहरू काट्नै पर्ने, काम जारी राख्नुपर्ने, मर्ने कुल्लीहरू मर्दैछ, मरे बापत सरकारी सुविधा जे जति पाउँछ त्यो पाउँदै पनि छ। दिनमा जति कठोर काम गरे पनि, जोखिम काम गरे पनि साँझमा चाहिँ जाँड रक्सी खानेहरू खाएर नाचगानमा रमाउने त्यस्तो परिस्थिति रहेको रहेछ त्यतिखेर। अनि एक दिन चाहिँ महागुरुहरू बाटो खन्दै गर्दाखेरि हिम पहिरो गयो। हिम पहिरोले महागुरु सहित अरू साथीभाइहरूलाई बगाउँदै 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 लगेपछि कतिको ज्यान पनि उठ्यो, कति घाइते भए, घाइते मध्ये महागुरु पनि एक हुनुभयो। र त्यसपछि महागुरु चाहिँ अब यो कुल्ली काम छोडेर जन्मभूमि फर्किने निश्चय गर्नुभयो। र त्यही अवस्थामा चाहिँ यो वैशाख पूर्णिमा परेको अवस्था थियो अरे। जति बेला महागुरुलाई 8 वर्षको कलिलो उमेरमा ढोडेनी मुनि माई खोलामा थेबामाङले दर्शन दिएको थियो र जिम्मेवारी दिएको थियो, ती थेबामाङ चाहिँ उहाँ पनि तिब्बतको नाथुङ धावामा पनि प्रकट भयो। प्रकट भएर जुन बेला मैले माई खोलामा जिम्मेवारी दिएको थिएँ त्यो जिम्मेवारी पुरा गर भनेर महागुरुलाई पुनः त्यहाँ कर्तव्य बोध गराउनु भएछ। तर अब त्यतिखेर महागुरुले त्यस्तो लामो समयसम्म अब युमा र थेबामाङको निर्देशनअनुसार केही पनि काम नगरेको हुनाले चाहिँ त्यहाँबाट चाहिँ फेरि महागुरुलाई दुखी अनुभव भयो, दुःख अनुभव भयो। अनि त्यहाँबाट महागुरुले युमा माङले आफूलाई जिम्मेवारी दिए जस्तै त्यो घटनालाई मैले राति भोगेको घटनाहरूलाई चाहिँ साथीभाइले सुनाउँदा साथीभाइहरूलाई चाहिँ म आफू जस्तै प्रभाव पर्छ कि भनेर सुनाउनु भएछ। तर कोही पनि प्रभाव परेन, बरु महागुरुलाई चाहिँ एउटा फटा जस्तो त्यहाँ चाहिँ महागुरुलाई बनाउन खोजियो। यो त्यसपछि महागुरु बिरामीको बहाना बनाएर जन्मभूमि चुक्चिनामा फर्किनुभयो। फर्किएर आउँदाखेरि चाहिँ महागुरुको दाजु राजवन्त, माइला दाजु चाहिँ राजवन्त पल्टनमा हुनुहुन्थ्यो भारतमा। उहाँसँगैको एउटा पल्टनी साथी, गाउँले साथी चाहिँ बलधुम भन्ने योङयाङ चुक्चिनामा आउनुभएको रहेछ। उहाँलाई चाहिँ आफ्नो दाजु राजवन्तले साइला भाइ, जो महागुरु फल्गुनन्द गाउँमा दुःख पाएर बसेको छ, साइला भाइलाई पनि साथै पल्टन लिएर आउनु भन्नुभएपछि चाहिँ महागुरुको पल्टन भर्ती सुरु हुन्छ।